इजिप्टको सहर शर्म एल शेखमा इजरायल र हमासका प्रतिनिधिहरूबीच अनौपचारिक वार्ता जारी छ। अमेरिकी शान्ति योजनाको अन्तिम सम्झौतामा पुग्ने उद्देश्यका साथ वार्ता चलिरहेको छ। वार्ताहरू युद्धबन्दीहरू साटासाटको वातावरण तयार पार्ने विषयमा केन्द्रित छन्, जस अन्तर्गत सबै इजरायली बन्धकहरूको रिहाईको सट्टामा केही प्यालेस्टाइनी कैदीहरूलाई मुक्त गरिने प्यालेस्टाइनी र इजिप्टेली अधिकारीहरूले बताएका छन्। हमासले शान्ति योजनाका केही प्रस्तावहरूमा सहमति जनाए पनि आफ्नो निशस्त्रीकरण र गाजामा भविष्यको भूमिका सम्बन्धी केही महत्त्वपूर्ण मागहरूमा भने प्रतिक्रिया दिएको छैन। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आउँदो केही दिनभित्र बन्धकहरू रिहाईको घोषणा हुने गत शनिबार बताएका थिए। त्यसैले इजिप्टको सहर शर्म एल शेखमा अनौपचारिक वार्तालाई चासोका साथ हेरिएको छ। अनौपचारिक वार्ताको क्रममा इजिप्ट र कतारका अधिकारीहरूले इजरायल र हमासका टोलीहरूसँग छुट्टा छुट्टै छलफल गर्दैछन्। उक्त छलफलको निकट रहेका एक प्यालेस्टाइनी अधिकारीले समाचार संस्था रोइटर्सलाई बताए अनुसार अप्रत्यक्ष वार्ताको पहिलो सत्र सोमबार अबेरसम्म चलेको थियो। त्यसले मंगलबार पनि निरन्तरता पाएको हो। यी छलफलहरूलाई युद्ध सुरु भएताकै परिणाममुखी हुन सक्ने र यसले सङ्घर्ष अन्त्य गर्ने बाटो पहुँच योग्य भए नभएको निर्धारण गर्न सक्ने ठानिएको छ। अमेरिकी विशेष दूत स्टिभ विटकफ, ट्रम्पका ज्वाइँ जेरेड कुस्नर र कतारी विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman Al Thani पनि वार्तामा सहभागी छन्। ट्रम्प र नेतान्याहु सहमत भएको 20 बुँदे योजनामा तत्काल संघर्ष समाप्त गर्ने र हिरासतमा लिएका सयौं गाजाका बासिन्दाको रिहाईको बदलामा 48 बन्धक रिहा गर्ने लगायतका प्रस्ताव छन्। बन्धकहरूमध्ये 20 जना मात्रै जीवित रहेको ठानिएको छ। उक्त योजनामा दुवै पक्ष उक्त प्रस्तावमा सहमत हुनासाथ गाजा स्ट्रिपमा तत्काल पूर्ण सहायता पठाउने समेत उल्लेख छ। त्यसका साथै गाजाको शासनमा हमासको कुनै भूमिका नहुने भनिएको छ, जसले प्यालेस्टाइनी राज्यको सम्भावनालाई खुलै राखेको छ। तथापि एक साता अघि उक्त योजना सार्वजनिक भएपछि नेतान्याहुले प्यालेस्टाइनी राज्यबारे आफ्नो लामो समयदेखिको अडान दोहोर्याउँदै एउटा भिडियो वक्तव्यमा भनेका थिए, सम्झौतामा उक्त कुरा लेखिएको छैन, हामीले प्यालेस्टाइनी राज्यको कडा विरोध गर्ने बताएका छौँ। उक्त प्रस्तावबारे प्रतिक्रिया दिँदै शुक्रबार हमासले बन्दी आदान प्रदानका शर्तहरू पूरा भएको खण्डमा ट्रम्पको प्रस्तावमा उल्लेखित साटफेरको तरिका अनुरूप सबै जीवित र मृत इजरायली बन्दीहरू मुक्त गर्न सहमत जनाएको थियो। गाजाको भविष्य र प्यालेस्टाइनीहरूको अधिकारसँग सम्बन्धित प्रस्तावमाथि राष्ट्रिय ढाँचा अन्तर्गत छलफल भइरहेको र हमास पनि त्यसको हिस्सा रहने उक्त वक्तव्यमा भनिएको छ। ट्रम्पको प्रस्तावलाई अस्वीकार गर्न सक्ने वा जटिल शर्तहरू राख्न सक्ने ठानेका कैयौं प्यालेस्टाइनीहरूले शान्ति योजनाबारे हमासको प्रतिक्रियालाई अप्रत्याशित भनेका छन्। सोमबार वार्ता सुरु हुनु अघिसम्म पनि गाजा सिटीमा इजरायली बमबारी जारी थियो। ती कारवाहीमा गएको 24 घण्टामा 21 प्यालेस्टाइनी मारिएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब यो वार्ता 7 अक्टोबर 2023 मा दक्षिण इजरायलमा हमासले गरेको आक्रमणको दोस्रो वार्षिक उत्सवको पूर्व सन्ध्यामा सुरु भएको हो। उक्त आक्रमणमा करिब 1200 जनाको मृत्यु भएको थियो र 251 जना बन्धक बनाइएका थिए। इजरायली सेनाले त्यसको जवाफमा गाजामा सैन्य अभियान सुरु गरेको थियो। त्यसयता गाजाको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली सैन्य कारवाहीबाट हालसम्म 67,160 जना मारिएका छन्। अब वार्ता सफल भए गाजापट्टीमा बन्धक बनाइएका कञ्चनपुरका विपिन जोशी रिहा हुने सम्भावना बढेको छ। युद्धविराम पूर्ण रूपमा कार्यान्वयन भएमा पहिलो चरणमा हमासले नियन्त्रणमा राखेका सबै बन्धकहरूलाई रिहा गर्नुपर्नेछ। इजरायल र हमासले ट्रम्पको प्रस्तावमा अनौपचारिक सहमति जनाएकाले जोशीसहित 48 जनाको रिहाईको सम्भावना बढेको छ। तर इजरायल स्थित नेपाली दूतावासका अनुसार जोशीको पछिल्लो अवस्थाबारे कुनै पनि जानकारी सार्वजनिक भएको छैन। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि इजरायल पुगेका विपिनलाई हमासले 2023 अक्टोबर 7 मा अलुमिम कबुजबाट बन्धक बनाएर लगेको थियो। त्यस दिन हमासको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थी मारिएका थिए। हमासले बन्धक बनाएर लैजाँदा विपिनको टाउको छोपेर अस्पतालभित्र लगिरहेको भिडियो सार्वजनिक गरिएको थियो। त्यसयता उनका बारेमा कुनै पनि जानकारी सार्वजनिक भएको छैन। उनको रिहाईका लागि नेपाल सरकारले पहल गर्दै आएको छ। विपिनलाई रिहा गर्न दबाब दिनका लागि उनकी आमा र बहिनी पुष्पा न्युयोर्क स्थित संयुक्त राज्य संघको मुख्यालय समेत पुगेका थिए। उनीहरूले युएन महासचिव एन्टोनियो गुटेरेससँग भेटेर विपिनको शीघ्र रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। त्यसअघि उनीहरू इजरायल पनि पुगेका थिए। इजरायलमा उनीहरूले राष्ट्रपति आइजक हर्जग, प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र संसदका अध्यक्ष आमिर ओहोनासँग भेट गरेका थिए। त्यस्तै उनीहरूले तेल अभिभ स्थित होस्टेज स्क्वायरमा आयोजित सभालाई सम्बोधन गर्दै विपिन लगायतका सबै बन्धकको रिहाईका लागि तत्काल युद्ध अन्त गर्न आग्रह गरेका थिए।